नमस्कार। विश्व साहित्यका केही प्रमुख कृतिहरूको नेपालीमा सारांश वाचन गर्ने क्रममा म आज अङ्ग्रेजी साहित्यका सशक्त हस्ताक्षर अर्थात् महाकवि, सर्वश्रेष्ठ नाटककार विलियम शेक्सपियरको एक चर्चित कृति अथेलोको कथासार वाचन गर्न गइरहेको छु। ओथेलो विलियम शेक्सपियरबाट रचित एक दुखान्त नाटक हो। यो नाटकको पृष्ठभूमिमा शेक्सपियरको समय ताकाका अति विकसित र समृद्ध व्यापारिक देश भेनिस र भेनिसको उपनिवेश साइप्रस टापु रहेको छ। यस नाटकमा शेक्सपियरले अनेकौं नयाँ विषयवस्तु समावेश गरेका छन्। वर्तमान युगको औद्योगिक व्यापारिक महानगरहरू न्युयोर्क, लन्डन, सिङ्गापुर, बेजिङ जस्तै शेक्सपियरको समयमा भेनिस बडो समृद्ध, शक्तिशाली र आकर्षक नगर राज्य थियो, जहाँ बहुजातीय, बहुभाषिक र बहुराष्ट्रिय जनता आआफ्नो समृद्धि बढाउन तल्लीन थिए। भेनिस एउटा बहुजातीय व्यापारिक राज्य भएकोले त्यहाँ योग्य र दक्ष मानिसले उच्च सरकारी ओहदा समेत पाउन सक्थे। यसको प्रसिद्ध उदाहरण थियो भेनिसको सेनाका उच्च जर्नेल रहेका ओथेलो। ओथेलो उत्तरी अफ्रिकामा जन्मेर अनेकौं खतरनाक दुर्दशाहरू, अवस्थाहरूसँग सामना गर्दै सफलताको साथ भिड्दै भेनिसको सेनामा उच्च ओहदामा पुग्न सफल मोर या काला जातिको मानिस हो। ऊप्रति भेनिसको शासक ड्युकको ठुलो विश्वास छ र ड्युकले ओथेलोलाई साइप्रस द्वीप उप टर्कीको सम्भावित आक्रमण रोक्न सेनापति नियुक्त गरेका छन्। ओथेलोले आफ्नो दोस्रो कमान्डको रूपमा फ्लोरेन्स राज्यका क्यासियोलाई नियुक्त गरेका छन्। भेनिस एउटा पुँजीवादी व्यापारिक राज्य भएकोले त्यहाँ आफ्नो जिम्मेवारी कुशलतापूर्वक लिन सक्ने जोसुकैलाई पनि उच्च ओहदा मिल्न सक्छ भन्ने त्यो एउटा प्रमाण हो। भेनिसको बहुजातीय संस्कृतिकै परिणामस्वरूप त्यहाँको भारदारी सभामा सिनेटर रहेका ब्राबान्सियोकी छोरी डेस्डिमोनाले एकजना काला व्यक्ति ओथेलोसँग आफू खुसी प्रेम विवाह गर्छिन्। रमाइलो कुरा के छ भने जसरी आजकल पनि लन्डन वा न्युयोर्क वा पेरिस सहरमा गोरा र काला बीचको अन्तर्जातीय विवाहमा जे जस्ता समस्या आइपर्छन्, सोही समयमा, सोही शताब्दीमा त्यो समयको भेनिसमा पनि त्यो समस्या यथावत उपस्थित थियो। डेस्डिमोनाले गोप्य रूपमा विवाह गरी आफ्नो घर छाडेर गइसकेको कुरा उनका बाबु सेनेटरलाई थाहा हुन्न। एउटा सुन्दर आकर्षक उच्च घरानी केटीले एउटा अफ्रिकी केटोसँग बिहे गरेको कुरा न डेस्डिमोनाको बाबुलाई मनपर्छ न त उनका आफन्तहरूलाई। ओथेलो एकजना कुशल सैनिकको रूपमा भेनिस समाजमा प्रतिष्ठित व्यक्ति भए तापनि जातीय र उत्पत्तिको हिसाबले उसलाई आफ्नो समकक्षी र पारिवारिक सदस्यको रूपमा मान्न सो समाज तयार थिएन। यही कुरा बुझेर, यही रहस्य बुझेर डेस्डिमोनाले आफ्नो प्रेमको कुरा आफ्नो परिवारबाट छिपाइराखेकी हुन्। यस नाटकमा रहेको अर्को नवीन विषयवस्तु व्यापारिक विस्तारबाट देखा पर्ने उपनिवेशवाद हो। भेनिस समृद्ध शक्तिशाली भएपछि उसले आफ्नो आधिपत्य साइप्रसमा फैलायो र त्यहाँ आफ्नो शासन टिकाइराख्न अर्को मुलुक टर्कीका विरुद्ध विदेशी मुलुकका ओथेलो जस्ता सैनिकहरू आफ्नो सेनामा भर्ना गर्यो। साइप्रसका बासिन्दा उपनिवेशवादको शिकार भएका छन्। विदेशी शक्ति राष्ट्रहरू भेनिस र टर्की साइप्रसको भूमिमा युद्ध अभ्यास गर्दैछन्। बेलायतका दर्शकहरूलाई शेक्सपियरले बडो आकर्षक शैलीमा त्यो बेलाको अति विकसित समाजमा कसरी राज्य सञ्चालित हुँदैछ र उच्च वर्गका व्यक्तिहरूको जीवन कस्तो छ भन्ने दर्शाउन ओथेलोमा नाटकीयता थपेका छन्। यसबाट नाटकमा विशेष रुचि सिर्जना गर्ने कोसिस गरेका छन्। शेक्सपियरले यस नाटकमा प्रमुख नारी पात्रहरूको माध्यमबाट स्त्री पुरुष, लोग्ने स्वास्नी, बाबु छोरी, नयाँ पुराना पुस्ताको लिङ्गगत धारणा बारे घतलाग्दो रहस्य अथवा वाद विवाद पनि प्रस्तुत गरेका छन्। डेस्डिमोना एक सुशील स्वभावकी, रोमान्टिक प्रेममा विश्वास गर्ने स्वच्छन्दतावादी र हर किसिमको कष्ट र वेदना सहेर पनि आफ्नो वैवाहिक जीवन थमाइराख्न तत्पर आदर्श नारी हो। उसको तुलनामा उसकै साथी इमिलिया चतुर, कुशल व्यवहार र प्रष्ट सोचाइकी आधुनिक नारी हो। डेस्डिमोना हर किसिमले आफ्नो श्रीमानलाई खुसी राख्न अनेक थरी वेदना सहन्छिन्, तर इमिलिया चाहिँ लोग्नेकै बेसारेपनका कारणले, लोग्नेकै भ्रष्टताका कारणले श्रीमतीहरूले कष्ट भोग्नु परेको कुरा तर्क गर्छिन्। लोग्नेहरू आफू खुसी परस्त्री गमन गर्ने, रन्डीबाजी गर्ने र अरू स्त्रीहरूमाथि खेलवाड गर्ने र आफ्ना श्रीमतीहरू उप कडा निगरानी राख्ने गर्छन् भन्ने इमिलियाको तर्क छ। यो बेजोड तर्क पेश गर्ने इमिलिया एकदम सशक्त पात्र हुने यहाँकी। त्यसैले केही गरी श्रीमतीहरू पथभ्रष्ट हुन्छन् भने त्यसको दोष लोग्नेहरूमै जान्छ, इमिलिया थप्छिन्। ओथेलो नाटक डेस्डिमाेना र जर्नल अथेलोबीच गोप्य विवाह भएको हल्लाबाट सुरु हुन्छ। नाटकको सुरुमै रोड्रिगो र इयागो आफ्नो सहरको एकजना प्रतिष्ठित युवतीले एकजना काले विदेशीसँग बिहे गरेको थाहा पाएर सोको खबर केटीको बाबुलाई सुनाउन निस्केका हुन्छन्। रोड्रिगो आफू स्वयं डेस्डिमोनासँग बिहे गर्ने चाहना गरेको हुन्छ, तर उसको प्रस्ताव न त डेस्डिमाेना न उसका परिवारलाई नै स्वीकार्य छ। उता इयागो भने रोड्रिगोलाई डेस्डिमोनाको हात मिलाइदिने आश्वासन दिँदै उसको पैसा धुतिरहन्छ। अर्कोतिर इयागो ओथेलोसँग निकै रुष्ट छ, किनभने उसको उम्मेदवारी र उसको लागि अनेकौं सिफारिस भएर पनि ओथेलोले उसको वास्तै नगरी क्यासियोलाई लप्टन पदमा उन्नति गर्छ। अब ओथेलोले सिनेटरकी छोरीलाई समेत हात पारेकोले इयागो यी सबैको विरुद्ध बदला लिन चाहन्छ। ओथेलो जस्तो एकजना अफ्रिकी सैनिकले आफ्नो नगरकी घरानिया गोरी केटीलाई हत्याएकोमा इयागो सो विवाह छिट्टै भङ्ग गराउन चाहन्छ, उनीहरूको सम्बन्ध छिट्टै बिगार्न चाहन्छ। तर इयागो ओथेलोकै अधीनमा कार्यरत तल्लो दर्जाको सिपाही भएकोले उसले गुपचुप तरिकाले ओथेलो विरुद्ध लाग्नुपर्छ। साथै आफ्नो ठाउँमा लप्टन पद पाउने क्यासियो इयागोको लागि घोर शत्रु बनेको छ। उसका विरुद्ध अनेकौं गोप्य षड्यन्त्र गरी ओथेलोको दृष्टिमा क्यासियोलाई बदनाम गराउनु इयागो मूल मन्त्र बनेको छ। डेस्डिमोनाको बाबु ब्राबान्सियोले ड्युक समक्ष ओथेलोले आफ्नी छोरीलाई जादु टुनामुना र मोहनी लगाई भगाई लगेकोले सो विवाह बदर गराई पाऊ भनी उजुर गर्छन्। ओथेलो जस्तो वरिष्ठ जर्नेलले कसरी यस्तो गर्यो होला भनेर ड्युक छक्क पर्छन्। उजुर परेकै बेला ड्युकले ओथेलोलाई साइप्रसमा सम्भावित युद्ध रोक्नका लागि पठाउन सोचेका हुन्छन् अनि ओथेलोलाई ड्युकको सभामा झिकाई उसको प्रेम विवाहबारे सोधनी गर्छन्। ओथेलो कुनै बेला डेस्डिमोनाको घरमा पाहुना हुन गएको बेलामा उसको जीवन कथा, जीवन गाथा सुनेर डेस्डिमाेना प्रभावित भएको र सोही प्रभावबाट उनीहरूको बीचमा प्रेम सम्बन्ध टुसाएको र अहिले फक्रेको कुरा बताउँछन्। यसकारण उनीहरूको प्रेम बसेको र पछि डेस्डिमाेना पनि ड्युक समक्ष उपस्थित भई आफ्नो प्रेम र विवाह पक्का भइसकेको स्वीकार गर्छिन्। यो कुरा सबैको सामु उनले व्यक्त गर्छिन्। यसरी आफ्नै बाबु र इष्टमित्रको विरोध हुँदाहुँदै डेस्डिमाेना ओथेलोसँग बिहे गर्छिन्। ओथेलो आफ्नो विवाहको पहिलो रातमै साइप्रसतिर सैनिक जहाजी डुङ्गामा नयाँ दुलहीलाई छाडेर निस्कन्छन्। तर डेस्डिमाेना आफ्नो बाबु कहाँ फिर्ता जान नमानेकीले उनी पनि इयागो र उसकी श्रीमती इमिलियाका साथ अर्को डुङ्गामा चढी साइप्रसतिर लाग्छिन्। साइप्रसमा टर्कीको आक्रामक जहाज आइ नपुगेकाले लडाइँ हुन पाउँदैन, तर इयागोको कपटी षड्यन्त्रले गर्दा डेस्डिमाेना र ओथेलोको वैवाहिक सम्बन्धमा टकराव आउँछ। इयागोले डेस्डिमाेना र क्यासियोबीच गोप्य साँठगाँठ गरेको झुटो कुरा बताउँछ। त्यसपछि सैनिक ड्युटीमा रहेको बेला क्यासियोलाई बेसरी रक्सीपान गराई रक्सी खाना दिई क्यासियो र मोन्तानाबीच झगडा सिर्जना गरिदिन्छ। यो बेला क्यासियोलाई रक्सी खाना दिएको बेला दुईजनाको लडाइँ सुनेपछि ओथेलोले एकाएक आफ्नो कर्तव्यमा पतन भएको भनी क्यासियोलाई सेवाबाट बर्खास्त गरिदिन्छ। इयागो बाहिर बाहिर सबैसित मिले जस्तो गर्ने, तर भित्रभित्र ओथेलो, डेस्डिमाेना, क्यासियो सबैका विरुद्ध षड्यन्त्रमा लाग्छन्। इयागो जस्तो चरित्र शेक्सपियरको एकदम विशिष्ट चरित्र हो। यस्तो षड्यन्त्रकारी, यस्तो जाल बुन्न सक्ने, देख्दामा एक थरी र व्यवहारमा अर्को थरी, एकदम कुटिल चरित्रको रूपमा इयागोलाई शेक्सपियरले उत्पत्ति गरेका छन्। यो एकदम उत्कृष्ट पात्रको रूपमा पनि चाहिँ इयागोलाई लिन सकिन्छ। ओथेलो इयागोको ओठे भक्तिबाट, चाप्लुसीबाट ज्यादै प्रभावित हुन्छ। उसले इयागोलाई सधैँ इमान्दार, पत्यारिलो, योग्य र असल सिपाही ठान्छ। तर इयागो भने ओथेलो र उसको वैवाहिक जीवन ध्वस्त पार्न दृढ छ। त्यो उनीहरूको सम्बन्ध तोड्नको लागि उसले षड्यन्त्रको जालो बुनिरहन्छ। उसले डेस्डिमोनालाई बदनाम गर्न हर सम्भव प्रयत्न गर्छ। इयागोले अनेकौं प्रयास गरी ओथेलोले डेस्डिमोनालाई विशेष उपहारको रूपमा दिएको रुमाल आफ्नो हात पार्छ र सो रुमाल क्यासियोको कोठामा पुर्याउँछ। डेस्डिमोनाले क्यासियोसँग भेट गर्न जाँदा सो रुमाल त्यहाँ छोडिएको भन्ने प्रभाव पार्न इयागो सफल हुन्छ। उसको षड्यन्त्रमा ऊ सफल हुन्छ। अर्कोतिर क्यासियोको इमान सम्झेर उसलाई फेरि सेनामा भर्ना गरिदिनुहोस् भन्दै डेस्डिमोनाले उसको पक्षमा बोल्दा ओथेलो झन भड्कन्छ। आखिरमा ओथेलो दुष्ट इयागोको खेलौना बन्न पुग्छ। उसले आफ्नी सुशील श्रीमतीलाई अनेक शङ्का उपशङ्का गर्दै रन्डी, वेश्या, चरित्रहीन नगरवधु भन्दै आफ्नै सुत्ने कोठामा घाँटी थिचेर मारिदिन्छ। अन्तमा ओथेलोको सामु इयागोको सारा करतुत प्रष्ट हुन्छन्, तर यसले ओथेलोको त्रासद अवस्थामा केही फरक पर्दैन। डेस्डिमोना ओथेलोको पाशविक प्रहारबाट ढलिसकेकी हुन्छन्। तैपनि संसारले निष्पक्ष भावले आफ्नो मूल्याङ्कन गरोस् भन्दै ओथेलो आफैले तरबारले रोप्दै संसारबाट बिदा हुन्छ। यो नाटकको कथा यति नै हो। आजको कथा शेक्सपियरको महान नाटक, महान दुखान्त नाटक ओथेलोको नेपाली रूपान्तरण, नेपाली सारांश यहाँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।
धन्यवाद।